कति आयो जनती मन्ती, कति कति खायो भात, ए फेट काट्दा मर्ने टुप्पा काटी सर्ने, के हो भन त्यसको जात भनेर सोध्थ्यो क्या सर।
अब उत्तर पनि त भन्नु पर्यो नि।
अनि उत्तर फेरि चाहिँदो आयो हामी जन्तीहरू, एक एक माना खायो भात, ए फेद काट्दा सर्ने टुप्पा काटी मर्ने, उखु हो त्यसको जात भनेपछि अनि उसले अनि फेरि भन्थ्यो सर, तुलसीको लिङ्गो नै ठाङ हाँगो नै ठाउँ बाङ्गो, नै ठाउँ लायो चरीले गुण, हिँड हिँड चरीको हिरामती नाउँ, लाउँछौ कि अर्थ छाडिदिन्छ ठाउँ भनेर भन्थ्यो फेरि उसले।
उल्टो पर्यो, तुलसीको लिङ्गो कति ठाउँ बाङ्गो भन्नु पर्यो नि त पहिला प्रश्न सोद्धा चाहिँ, अनि जवाफ चाहिँ हो होइन त?
हजुर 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 हजुर। अनि फेरि
तुलसीको लिङ्गो कति ठाउँ बाङ्गो कति ठाउँ लायो चरीले गुण, हेर हेर चरीको के पर्यो नाउँ, लाउँछौ कि अर्थ छोड्छौ ठाउँ।
हजुर
अब भन्नु अब जवाफ।
हजुर हजुर हजुर। तुलसीको लिङ्गो नै ठाउँ हाँगो नै ठाउँ बाङ्गो, नै ठाउँ लायो चरीले गुण, हिँड हिँड चरीको हिरामती नाउँ, लाउँछौ अर्थ छाड्दिन ठाउँ भनेर यसरी लान्थ्यो सर।
अर्को एउटा सोध्छु है म तपाईँलाई, अर्को एउटा सोध्छु है त।
हजुर ठिक छ सर, अब सके भनौँला, नसके अब हुन्छ सर।
ल हो, कति आयो कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयो बुढापाका, कति आयो फुचा।
चाहिँदो बाट्यो नाम्ला दाम्ला, चाहिँदो बाट्यौँ कुचा, ए चाहिँदो आछौँ बुढा खारा, चाहिँदै आछौँ फुचा, यस्तो किसिमले चल्थ्यो होइन सर। अनि
अब यो चाहिँ अचेल अब मलाई पनि अलिअलि मेरो हजुरबुवाले भनेर सुनेको भएर चाहिँ याद छ है, तर अब हाम्रो पुस्ताले त यस्तो कुराहरू त मन पराउँदैन, सुन्दैन, भन्दैन है।
हजुर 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 सर, हजुर पराउँदैन, बस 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 बस।
अहिले त बिहेको चलन पनि फेरियो, नौमती बज्न छोड्यो, पञ्चे बाजा बज्न छोड्यो, अहिले अब विभिन्न खालका ब्यान्ड बाजाहरू बज्छन्।
हजुर सर, फेरि हो, बस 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 बस,
अब कसले चाहिँ यो झुलना भनेर बस्छ र है?
हो हजुर सर हजुर।
यो चाहिँ हराउँदै जाँदाखेरि तपाईँलाई कस्तो महसुस भइराखेको छ त?
यो चाहिँ हराउँदै जाँदाखेरि वास्तवमा हाम्रो जुन नारायण नै यो राम राम भन्ने शब्द नै हराउँदाखेरि चाहिँ अब भगवान्ले नै अवतार लिनुभएको होला जस्तो लाग्छ के सर। अब
जस्तो हामी नेपाली हौँ भन्ने पहिचानै सकियो नि, होइन त?
बस बस बस, हजुर हजुर हजुर
अब त्यही झुलना भन्थ्यौँ, बिहे नौमती बजाएर गर्थ्यौँ, पञ्चे बाजा बजाएर गर्थ्यौँ र पो मान्छेले चाहिँ यी नेपाली रहेछन् भनेर चिन्थे त नि।
हजुर हजुर हजुर, बस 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 बस
तपाईँले ढाका टोपी लगाउनु भएको छ र पो तपाईँ नेपाली हो भन्ने थाहा हुन्छ त।
बस बस बस,
अब मलाई त मैले बोलेको भाषाको आधारमा मात्रै मान्छेले नेपाली भन्ने हो नि त, मैले त ढाका टोपी लगाएको छैन होइन, बाहिर गएँ भनेदेखि त मलाई त मान्छेले चिन्दैन, तर तपाईँलाई त यो को रहेछ यस्तो टोपी लगाउने त भन्छ नि त।
हजुर बस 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 बस, हजुर सर, बस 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 बस, हजुर
भनेपछि त अब हाम्रो सबै सकियो होइन? के भन्नुहुन्छ तपाईँ? यो संरक्षण गर्न आवश्यक छ कि छैन त?
अति आवश्यक छ सर।